हेलो एन्ड नमस्ते, स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा। म कार्यक्रम प्रस्तोता रश्मि श्रेष्ठ। यस कार्यक्रममा हामी साङ्गीतिक क्षेत्रमा रहनुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज हामीसँग गेस्ट हुनुहुन्छ गायन, लेखन र कम्पोज तिनै विधामा सक्रिय व्यक्ति। उहाँ हुनुहुन्छ गायक कमल अधिकारी। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कमलजी, यहाँलाई स्वागत छ कार्यक्रम ट्रेल ब्लेजरमा।
धेरै धेरै धन्यवाद।
यहाँ गायकको रूपमा पनि हुनुहुन्छ, सङ्गीतकार साथसाथै गीतकार, तिनै विधामा सक्रिय हुनुहुन्छ होइन? आफूले पहिचान दिनु पर्दाखेरि चाहिँ कुन रूपमा दिनुहुन्छ?
अब सङ्गीतको सबै विधा हो तिनवटा होइन, त्यसमध्ये सिङ्गिङ सुरुमा त सिङ्गिङमा इन्ट्रेस्ट लागेर गरे, पछि म्युजिक नै हो। अझ मैले सङ्गीतकारकै रूपमा आफूलाई हेर्छु खासमा। गीत त म लेख्छु तर आफूलाई त्यति धेरै सेटिस्फाई पनि भन्नाले अब अरू अरूको दाँजोमा त्यति धेरै आफूलाई परिपक्व ठान्दैन होइन। अनि सिङ्गिङ चाहिँ र म्युजिक नै हो खासमा।
ए भनेपछि दर्शकहरूलाई कमल अधिकारी भनेको एउटा सङ्गीतकारको साथसाथै गायक पनि हो भनेर चिनाउन चाहनुहुन्छ।
हजुर, हो हो हो।
पहिलेको कमल अधिकारीको आवाज र अहिलेको कमल अधिकारीको आवाजमा कतिको भिन्नता पाउनुहुन्छ?
त्यतिखेर खासमा लहै लहीमा म्युजिकमा होम्या थिएँ होइन। अब अहिले चाहिँ अब अलिकति काम गरेको अब धेरै वर्ष भयो नि त होइन। अब सङ्गीतको म्युजिक एरेन्जरहरू पनि गर्छु होइन। अनि अब सङ्गीतमा लाग्दा लाग्दै अब अलिकति अलिकति सिकेको र अलि अनप्रोफेसनल र प्रोफेसनलमा अलिकति फरक चाहिँ लाग्यो, अलिकति धेरै फरक नै लाग्यो।
फरक देख्नुभयो।
हजुर हजुर।
भनेपछि यहाँको आफ्नो स्ट्रगलको टाइम कसरी सम्झिनुहुन्छ त्यो समयलाई र अहिलेको समयलाई कसरी दाजो कसरी गर्नुहुन्छ, दाज्नुहुन्छ?
अब यस्तो छ, अब यो सुरु सुरुमा मान्छे जब हुर्किँदै जान्छ होइन, अब जब टिनेजर हुन्छ अब त्यतिखेर त्यो अब सङ्गीत म्युजिक अब मिठो हुन्छ नि त, एकदम राम्रो लाग्छ त्यतिखेर होइन। अब त्यतिखेरको एक खालको मोमेन्ट, त्यो बेलाको गीत सङ्गीतहरू सुन्दै आइयो, भोग्दै आइयो होइन। अब ट्रेनहरू चल्दै आए, अब फेरि अलग चिजहरू हुँदै आयो होइन। अहिले फेरि पुराना चिजहरू पनि अब मन पर्न थाल्छ होइन। त्यसले गर्दा यस्तो हुन्छ, अब सङ्गीतको पहिलेको र अहिलेकोमा धेरै नै अब भन्नाले त्यतिखेरको इन्ट्रेस्ट अलिक बढी थियो, अब अहिले पेसाले भइयो होइन। तर त्यतिखेरको रुचि बढी नभइदिए भए अहिले यो ठाउँमा पुगिन्थेन होला जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि कतिको यहाँले दुःख कतिको भोग्नु पर्यो सङ्गीत क्षेत्रमा आफ्नो एउटा ठाउँ बनाउनको लागि?
अब यो मान्छेले अलिकति आफ्नै ऊ बनाउनको लागि चाहिँ दुःख पाएँ यो गरेँ भनेर भन्छन् होइन। खासमा दुःख पाउनलाई होइन कि सुख पाउनलाई हो नि त, म्युजिकमा प्यासन भएर गरे हो नि त त्यो त होइन। अनि म्युजिकको लागि समर्पित भइसकेपछि दुःख पाएँ भन्ने चाहिँ हुँदैन होला। कि त पैसा कमाउनको लागि त व्यापारी बन्नु पऱ्यो, कि त अर्को गर्नु पऱ्यो, अनि कलाकार बन्ने, त्यसपछि मलाई दुःख पाएँ ऊ पाएँ भन्ने चाहिँ मलाई त्यो खासै त्यति धेरै ऊ लाग्दैन होइन। त्यसले गर्दा म्युजिकमा लाएर अहिले पहिचान बनाइराख्दाखेरि चाहिँ मलाई त्यो सेटिस्फाईले चाहिँ पूर्ण गरे जस्तो लाग्छ।
जस्तै यहाँलाई आफ्नो पहिचान बनाउनको लागि त्यो स्ट्रगल फेजलाई चाहिँ त्यति धेरै जस्तै मैले धेरै नै दुःख गर्नु पर्यो भनेर चाहिँ सम्झिनुहुन्न।
म त्यसरी सम्झिँदैन, दुःख गर्न त मैले मेरो रुचिले गरे हो नि त खासमा होइन। अनि त्यसले गर्दा अब ला अब अरू साथीहरू कोही कता गयो कता गयो त अब कसैले पैसा कमायो, कोही अब केही भयो भनेर दुःख मान्नुपर्ने कारणै छैन नि होइन। त्यसले गर्दा मैले दुःख त पाएँ, यताबाट सेटिस्फाई नपाए भइदिए हुन्थ्यो होला होइन। अनि अब मान्छेले त्यो आफूलाई त्यो आफूतिर मोह बनाउनको लागि त्यो भन्छन् होइन, तर मलाई त्यस्तो लाग्दैन।
कमलजी यहाँ अछामबाट हुनुहुन्छ होइन? अछामबाट चाहिँ एउटा सङ्गीतकार गायकै बन्छु भनेर चाहिँ यहाँ काठमाडौँमा पाइला टेक्नु भएको।
म गायकै भन्नुभन्दा पनि म म्युजिकको प्यासन थियो होइन, अनि सिङ्गिङ त गर्थेँ नै। अनि त्यसपछि काठमाडौँमा चाहिँ म म्युजिक सिङ्गिङलाई सँगै अब म्युजिककै काम गर्छु भनेर म्युजिक एरेन्जबाट हात हालेर अनि सङ्गीत पहिले गीत त धेरै अगाडि पनि गाइसकेको थिएँ मैले होइन। खास म्युजिक एरेन्ज र म्युजिककै सबै काम गर्छु भनेर अनि छिरे हो खास।
यहाँको सङ्गीत यात्राको कुरा गर्नु पर्दाखेरि सङ्गीत यात्रा कहिले र कहाँदेखि सुरु भयो र एकदमै प्रेरणा कतिखेर पाउनुभयो?
मलाई प्रेरणा अब जोसँग काम गरेँ, जस्तो लिजेन्ड दाइहरूसँग पनि काम गरेँ, जस्तो अब आनन्द कार्की दाजुहरू होइन, अब हेमन्त शर्मा दाजुहरू, अब त्यस्तै गरेर अब एकदम मिल्ने साथीहरू जस्तो शिव परियार भयो होइन, अब स्वरूपजी भयो होइन, प्रमोद, अब जुन जुन काम गरेँ अब जस्तो आनन्द दाईहरूबाट ल नि त राम्रो छ है तिम्रो म्युजिक चाहिँ मजाको छ है कमल भाइ भनेर भनिदिनुहुन्थ्यो। अब त्यो बेलामा पनि होइन, जब भर्खर भर्खर आएको थिएँ, अनि त्यसपछि चाहिँ आफूलाई चाहिँ त्यहाँ त्यो लाग्थ्यो। अनि गाउँघरमा चाहिँ अलि नपत्याएको जस्तो टाइपको होइन, सुरु सुरुमा कम्पोज गरेर अरूलाई सुनाउँदाखेरि पनि ए तैँले गरेको हो र होइन होला भन। अनि जब एल्बममा आयो त्यसपछि अनि गीतहरू राम्रो चल्यो, त्यसपछि ए हो रहेछ। अनि टिभीमा आइसकेपछि अनि टिभीमा अन्तर्वार्ताहरू कहिलेकाहीँ पत्रिकाहरूमा आउँदाखेरि ए हो रहेछ भन्ने चाहिँ त्यसपछि अनि पत्याउन लाग्यो होइन।
एउटा सङ्गीतकार भएको नाताले हैन, गीत जब गीत लेख्दाखेरि चाहिँ यहाँलाई धुन पहिला दिमागमा आउँछ कि शब्द आउँछ र त्यो प्रक्रिया चाहिँ कस्तो हुन्छ गीत लेख्दाखेरि?
यो यस्तो हुन्छ, अब जस्तो हजुरले मलाई गीत दिनुभयो भने म अवश्य गीत हेरेर नै कम्पोज गर्ने भएँ होइन। कस्तो मजाको क्वेसन गर्नुभयो क्या खासमा, अब उत्तर दिन पनि मजा लाग्यो मलाई खासमा यसमा। अनि कुनै कुनै बेला चाहिँ ल किबोर्ड हार्मोनियम अथवा गिटार बजाउँदाखेरि पनि धुन आयो होइन, एकदम मिठो धुन आयो, अब त्यो काउन्टरसँग मिल्ने ठ्याक्क अनि कम्पोज कहिलेकाहीँ पहिले धुन आएर पनि भइरहेको हुन्छ। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने पहिले धुन आयो, अब धुन आइसकेपछि अब पहिले भनौँ न सुरुवातीमा त्यति राम्रो चाहिँ शब्द नभए पनि मिटरको लागि मात्रै लियो होइन। अनि अब गीत पुरा भयो भने अनि बल्ल त्यो शब्दलाई फेरि अनि फेरि अनि रिफाइन गरेर अनि त्यसरी पनि गीत बनिरहेको हुन्छ। अनि त्यसले गर्दा सबै प्रक्रियाहरूबाट गीत बनिरहेको हुन्छ। अब जस्तो शब्द मार्मिक भयो अथवा अब रोमान्टिक भयो होइन, अब त्यो शब्द हेरेर नै अब त्यो मुड क्रिएट गरेर गरिन्छ कहिलेकाहीँ। अनि कहिलेकाहीँ कस्तो हुन्छ भने त्यही कुरा अब लभ सङ गर्न, मिठो लभ सङ गरौँ भनेर भन्ने लागिरहेको हुन्छ अथवा स्याड सङ गरौँ भन्ने लागिरहेको हुन्छ। अनि त्यो पहिला धुन बनाएर पनि गरिरहेको हुन्छ। त्यसले गर्दा दुवै थरीबाट भइरहेको हुन्छ।
त्यस्तो कुनै समय आएको थियो जब यहाँले आफैले गीत लेख्दाखेरि एकदमै भावुक बनेको, त्यस्तो कुनै?
त्यो लेख्दाखेरि भन्दा पनि अरूको लेखाइमा चाहिँ कम्पोज गर्दाखेरि चाहिँ भएको थियो मलाई। एउटा मधुशास्त्र भन्ने हुनुहुन्छ, गजलकार हुनुहुन्छ होइन, उहाँको गर्दाखेरि। अनि दीपक आचार्य जलन भाइको एउटा बग्ने खोलाको पानी न तिम्रो न मेरो भन्ने थियो होइन। अनि तिनी शब्दहरूले चाहिँ साह्रै छोथ्यो होइन। अनि त्यतिखेर चाहिँ एकदमै त्यो कम्पोज पनि त्यति मिठो भएको छ होइन, श्रोताहरूले पनि त्यसरी नै मन पराइदिनु भयो पछि लास्टमा। अनि तर त्यो कम्पोज गर्दा गर्दा पनि त्यो एक खालको त्यो पीडाबोध मनभित्र पनि त्यो भएको थियो त्यसरी।
प्राय गायकहरू चाहिँ सङ्गीतकारतर्फ लाग्नुको कारण चाहिँ के हो?
यस्तो हुँदो रहेछ, पहिले सङ्गीत बुझिया हुन्न, म त सिङ्गरै हो भन्ने भाव हुन्छ होइन। अनि पछि मार्केट बुझ्दै जाँदा, सबै चिज बुझ्दै जाँदा, सङ्गीतलाई बुझ्दै जाँदा, जस्तो मैले कम्पोज गरेँ, म हजुरलाई एकदम मजाको उत्तर दिन्छु, जस्तो मैले कम्पोज गरेँ होइन, मलाई मिठो कम्पोज भयो। तर अब त्यो कम्पोज अब कसलाई सुहाउने भयो भनेपछि अब मैले हाई पार्टबाट गरेँ भनेपछि शिवलाई सुहाउने होला होइन, लो रेन्जमा गरेँ अथवा त्यही चिज अब अलिकति अझ सेन्टी होला तर हाई टाइपको छैन भनेपछि लो रेन्जमा कुनै कुनै ठ्याक्क स्वरूपलाई फिट हुने होला। त्यो कम्पोजिसन हेरेर अनि त्यो कसलाई फिट हुन्छ होइन, अब त्यही चिज मलाई चाहिँ फिट हुने पनि हुनसक्छ कुनै कुनैमा, अनि मलाई फिट हुने टाइपको भयो भने मैले गाउँछु होइन। अनि त्यसले गर्दा सबै चिजमा सबै चिज फिट हुँदैन क्या फेरि खासमा होइन। जस्तो हामीले हेरेर हुन्छौँ नि डान्सिङमा कसैलाई राम्रो लागिरहेको हुन्छ, कसैको राम्रो फिट भइरहेको हुन्छ, लभ सङमा कसैको फिट भइरहेको हुन्छ, स्याड सङमा आधुनिकमा कसैको फिट भइरहेको हुन्छ, अब हाई रेन्जको गीतहरूमा अब शिवजीको र प्रमोदजीको फिट भइरहेको हुन्छ होइन। अनि त्यो यो एकदम प्रक्रिया हो क्या खासमा। अनि त्यसपछि मान्छेले के सोध्छ भने म यसमा फिट छु, म यसमा फिट छैन भन्ने चाहिँ ठान्छ, अनि त्यो तरिकाले काम गर्न थाल्छ क्या खासमा।
गायकको रूपमा चाहिँ कति वर्षसम्म काम गर्नुभयो यहाँले, कि निरन्तर अहिले पनि चलिरहेछ?
मैले त अहिले पनि भइरहेछ अब फाटोफुटो, तर म गीत गर्छु, वर्षमा एउटा दुइटा गर्छु, खासै त्यति धेरै गर्दैन। सङ्गीत र म्युजिक एरेन्ज चाहिँ अब डेली काम भइरहेको हुन्छ होइन, सङ्गीत सधैँको जस्तै काम भइरहेको हुन्छ। अनि म चाहिँ विशेष गायकभन्दा पनि सङ्गीतकार हिसाबले होइन आफूलाई
चिनाउन चाहनु?
चिनाउन चाहन्छु होइन। गायक त अब कहिलेकाहीँ हुन्छ नि, अब जस्तो फेरि गीतमा कस्तो हुन्छ भने मेरो नेचरको गीत भयो भने त जस्तो सबैको के होइन, आफ्नो नेचरको मात्रै भइरहेको हुन्छ नि त। म त सङ्गीत भएर सबैको भेराइटी काम गर्न पाएँ नि त होइन। म्युजिक एरेन्ज भनेपछि त अब सबै कामहरू गर्न पाएँ नि त होइन। अनि त्यसले गर्दा मार्केटमा पनि अब काम पाइराख्न पाएँ नि त मैले होइन। अनि त्यसले गर्दा चाहिँ त्यसरी काम गरिरहेको हुन्छु मैले।
एउटा गीत कम्पोज गर्दाखेरि मेलोडीलाई बढी ध्यान दिनुहुन्छ कि शब्दलाई?
होइन, यस्तो हुन्छ, सबैभन्दा अगाडि त शब्दलाई हेरेर मेलोडी बनिरहेको हुन्छ, किनकि शब्दको अर्थ कस्तो छ होइन। अब त्यही चिज अब रोमान्टिक छ भने त मैले अब धुन अब सेन्टी बनाएर भएन होइन। अनि त्यसले गर्दा शब्दमा भर पर्ने हुन्छ। कहिलेकाहीँ अघि नै सोधेको क्वेसन टाइपले कस्तो हुन्छ भने अब मैले पहिले मुड भइरहेको हुन्छ क्या, जस्तो रोमान्टिक गीत गर्न छ भनेपछि रोमान्टिक मुड बनाउनु पऱ्यो होइन। अनि त्यसले गर्दा पहिले कुरा त पहिले शब्दमै निर्हित हुन्छ होइन। पहिले धुनमा आयो भने पनि त्यसमा त अब त्यही टाइपको फेरि शब्द चाहियो नि त होइन। त्यसले गर्दा सुरुमा त बिउ नै शब्द नै हो जस्तो लाग्छ मलाई चाहिँ।
यहाँको आवाज चाहिँ आफूलाई कस्तो टाइपको, कस्तो शैलीको हो जस्तो लाग्छ?
मेरो चाहिँ अब यस्तो हुन्छ, मेरो चाहिँ मिडियम अब जस्तो यता पनि ठिक्क उतापट्टि पनि ठिक्क होइन। अब रोमान्टिक गीतहरूमा पनि कहिले कसो, अनि डान्सिङ गीतहरूमा पनि ठिक्क, अनि मिडियम हुन्छ नि, यता पनि यता पनि अलिअलि फिट हुने टाइपको, त्यस्तो टाइपको हो जस्तो लाग्छ।
यहाँलाई गीत रेकर्डिङ र लाइभ पर्फर्मेन्समा कुनमा बढी एकदमै धेरै स्वतन्त्रता महसुस गर्नुहुन्छ?
स्वतन्त्र त गीत रेकर्डिङमै हुन्छ जस्तो लाग्छ मान्छेलाई। फेरि आफ्नो म पर्फर्मको लागि खासै त गर्दैन होइन, मैले अब धेरै काम गर्नुपर्ने भएको भएर अनि कामको व्यस्तताले पनि, अनि अब स्टेज पर्फर्म चाहिँ म अब जान्छ जान्छु तर त्यति धेरै जाँदैन होइन। अनि त्यसले गर्दा मलाई चाहिँ स्टुडियोमा गीत रेकर्डै गर्न, धुन बनाउन नै मजा लाग्छ। फेरि
डिजिटल प्लेटफर्मको कुरा गर्नुपर्दाखेरि युट्युब र डिजिटल प्लेटफर्मले कस्तो भूमिका खेलिरहेको छ जस्तो लाग्छ सङ्गीत यात्रामा?
हेर्नुहोस्, अहिले सुरुमा अब हामीले चक्का बेचेर हिँड्थ्यौँ होइन, अब क्यासेटहरू बेचेर हिँड्थ्यौँ, त्यो बेला एउटा जमाना थियो होइन। अब त्यसपछि युट्युब आयो, युट्युबले पनि राम्रै गर्यो कलाकारहरूलाई, कमसेकम अब राम्रो चल्यो भने चाहिँ अब राम्रै पैसा आइरहेको हुन्थ्यो। अब त्यसपछि अडियो प्लेटफर्म भयो, अब अलिकति बाँडियो होइन। अनि त्यहाँबाट चाहिँ धेर थोरै भए पनि कलाकारहरूलाई अलिकति राहत टाइपको भनौँ न, अब त्यसले चाहिँ राम्रै गरिरहेको हुन्छ। अनि अडियो प्लेटफर्म अब अहिले टिकटकहरूबाट पनि गरेर, अब सोसियल मिडियाहरूबाट पनि, ल मानौँ अब फेसबुकमा मान्छेले अलिअलि क्लिपहरू हालेर त्यहाँबाट पनि कमाइरहेको हुन्छ होइन। अनि त्यसले गर्दा जस राम्रै देख्छु मैले त, त्यस्तो नराम्रो देख्दैन,
जस त्यो दुवैमा चाहिँ दुइटैले भूमिका राम्रै खेलेको छ जस्तो लाग्छ।
एकदम राम्रो खेलिरहेछ।
आजको युगमा भाइरल र दीर्घकालीन गीतहरूबीच कतिको फरक महसुस गर्नुहुन्छ?
हेर्नुहोस्, भाइरल आज आयो भोलि फेरि अर्को चिज भाइरल भइरहेको हुन्छ होइन। अनि कलाकार पनि भाइरलहरू टिकेको मलाई थाहा छैन खासमा, त्यति धेरै चलेको थाहा छैन होइन। भोलिसम्म पनि नोटिस हुने टाइपको हुँदैन। अनि त्यसले गर्दा अलिकति साधना गरेको होइन, अनि अलिकति त्यही अनुसारको गीत सङ्गीतमा डुबेर काम गरेको अलिक पछिसम्म चल्छ। अनि त्यसले गर्दा ल मानौँ त्यही पेसामा पनि होइन, सङ्गीत पेसामा पनि अब लामोसम्म को टिक्या हुन्छ भनेपछि जो अलिकति गीत गहिरोसँग काम गरिरहेको हुन्छ ऊ नै टिकिरहेको हुन्छ नि त। अनि मान्छेलाई नोटिस पनि उयो भइरहेको हुन्छ। अब भाइरलको फेरि मैले त्यो ब्याटिङ गरेँ भन्न खोजेँ होइन, अब त्यसबाट पनि मान्छेहरूलाई त सर्टेनली एकदम राम्रो कमाइ पनि भइरहेको हुन्छ होइन। तर अब काठमाडौँ आयो, भाइरल भयो, काठमाडौँमा डेरा जमायो, अनि त्यसपछि चाहिँ फेरि फ्रस्ट्रेसन भयो होइन, उता चल्दैन, अब फेरि अर्को आइसकेको हुन्छ नि त होइन। अनि त्यसले गर्दा अब त्यसपछि त उसको लाइफ त फेरि अब एक खालको भइसकेको हुन्छ नि त, त्यसले गर्दा फरक चाहिँ छ।
दर्शकहरूको पोजिटिभ र नेगेटिभ फिडब्याकलाई यहाँले कसरी लिनुहुन्छ?
सुगम सङ्गीत र गहिरो शब्द अलिकति युज गर्ने भएको भएर मलाई गाली गरेको अहिलेसम्म थाहा पाएको छैन होइन। कुनै कुनैमा चाहिँ बरु गजलहरूमा चाहिँ एउटा दुईवटा मैले कमेन्टहरू पढेको थिएँ, अनि अलिकति हिन्दी वर्ड आयो होइन, अनि उर्दू वर्ड आयो भनेर भन्नुभएको थियो होइन। अनि मैले फिडब्याक पाएको, अलिकति नेगेटिभ फिडब्याक पाएको अहिलेसम्म त्यति नै छ खासमा।
एकै व्यक्तिले गाउने, लेख्ने र कम्पोज गर्ने, यहाँले यो चिजलाई चाहिँ स्वतन्त्रताको रूपमा लिनुहुन्छ?
यो त स्वतन्त्रता भन्दा पनि एउटा मेडिटेसन पनि हो हेर्नुहोस् होइन। म्युजिक खासमा स्वतन्त्र पनि अत्याधिक स्वतन्त्र क्या होइन। जस्तो अब म्युजिकमा काम गर्न कुनै पनि व्यक्तिलाई आफूलाई मन परेको रुचि भएको काम गर्न पायो भने त उसलाई कति सेटिस्फाई हुन्छ होला त ऊ होइन। अनि त्यसले गर्दा चाहिँ मलाई चाहिँ एकदमै आफूलाई खुसी नै लाग्छ मलाई यो विषयमा त।
भनेपछि स्वतन्त्रता नै मान्नुहुन्छ।
स्वतन्त्र चाहिँ एकदमै एकदमै।
यस्तो कुनै एउटा समय आएको थियो जसले चाहिँ तपाईँको कुनै एक व्यक्तिको आलोचनाबाट सबैभन्दा एकदमै धेरै सोच्न बाध्य परेको त्यो समय, त्यस्तो कुनै थियो?
मलाई चाहिँ त्यस्तो भएन, मलाई कहिले पनि भएन होइन। म सुगम सङ्गीत गर्थेँ होइन, सेन्टी गीतहरू पनि हुन्थे, रोमान्टिक गीतहरू पनि हुन्थे। अनि त्यसले गर्दा मलाई चाहिँ कहिले पनि ल नि त यसले यस्तो यस्तो गरेछ यस्तो गरेछ भनेर भएन। बरु अहिले चाहिँ पहिले एकदम सेन्टी गीतहरू एकदम म्याक्सिमम् चल्थ्यो नि त, अहिले रोमान्टिक गीतहरू गर्दाखेरि बरु अहिले चाहिँ मैले फिडब्याक के पाइरहेको हुन्छु भने पहिलेको जस्तो गर्न भनेर भन्ने चाहिँ अहिले भइरहेको हुन्छ। पहिलेको जस्तो अब सेन्टी गीतहरू गर्न भन्ने हुन्छ। अब मार्केटलाई हेरेर त्यो टाइपको ग्राहकहरू आइदिनुहुन्न होइन। अनि त्यसले गर्दा अब हामी त समयअनुसारले फेरि अलिकति चेन्ज पनि हुनुपर्ने भएको भएर बरु यो चाहिँ फिडब्याक पाइरहेको हुन्छु मैले।
कमलजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँले कुनै एउटा एकल व्यक्तिलाई उहाँलाई नै भनेर गीत लेख्ने या उहाँसँगै काम गर्ने केही त्यस्तो इच्छा आफ्नो जीवनीसँग जुन मिलेको हो?
आफ्नो जीवन होइन कि यो त प्रत्येक गीतलाई हामीले कसरी उ गर्छौँ भने सुन्दाखेरि नै होइन, एउटा क्लाइन्ट मात्रै होइन कि सबै श्रोताहरूले त्यसमा गीत सङ्गीत कसरी मनपर्छ भने त्यसमा आफूले आफूलाई ढालिरहेको हुन्छ है खासमा होइन। अनि प्रत्येक जस्तो रोमान्टिक गीत हो भने आफूले आफूलाई कल्पना गरिरहेको हुन्छ नि होइन, सेन्टी भए पनि अब अनि त्यो शब्दले पनि कहीँ कहीँ सबैलाई मेरै हो भन्ने लागिरहेको हुन्छ नि। त्यसले गर्दा सबै गीतहरूमा चाहिँ आफू भएर नै भए जस्तो हुन्छ। तर मलाई चाहिँ सबैभन्दा एउटा गजल छ होइन, बग्ने खोलाको पानी न तिम्रो न मेरो, सोचे जस्तो जिन्दगानी न तिम्रो न मेरो होइन। अनि त्यो चिजले चाहिँ छ खासमा होइन। अनि त्यो चाहिँ ए हुन त सबैलाई पनि त्यो चिजले छुन्छ होइन, अनि हो कि भन्ने चाहिँ आफूलाई पनि फिल भइरहेको हुन्छ।
यहाँको लागि सङ्गीत भनेको के हो?
सङ्गीत एउटा मेडिटेसन पनि हो, एउटा साधना पनि हो, एउटा कर्म पनि हो होइन। अनि सबैभन्दा एउटा जीवन, मानवको जीवनको सुन्दर पक्ष हो जस्तो लाग्छ है मलाई सङ्गीत चाहिँ। अनि जसले सङ्गीत मन पराउँछ ऊ कोमल हृदयको पनि हुन्छ होइन। अनि एक खालको त्यो जीवनसँग पनि जोडिएको चिज हो जस्तो लाग्छ है मलाई।
कुन इन्स्ट्रुमेन्ट तपाईँको गीतमा भएन भने चाहिँ त्यो गीत चाहिँ अपुरो हुन्छ?
हेर्नु, गीतमा इन्स्ट्रुमेन्ट त अलिक पछिको कुरो भयो होइन, त्यहाँभन्दा अगाडि त लय नै हो, शब्द नै हो होइन। अनि सुगम सङ्गीततिर अलिकति ढल्केको भएको भएर अब हाम्रोमा जुन चलिरहेको हुन्छ अब रिदममा ढोलक मादलहरू होइन, अब बाँसुरी भयो होइन, अब सुरमा, अनि त्यसले गर्दा अलिकति अब नेपालीपनको गीतहरू गर्दाखेरि जस्तो सारङ्गी भयो होइन, अनि त्यसले गर्दा अब यिनै यिनै बाजागाजाहरूको मेकअप जुन हुन्छ नि, अब मसलाको काम गर्ने होइन, अनि तिनीहरू नै भएन भने चाहिँ अलिकति खल्लो खल्लो महसुस हुन्छ नेपाली गीत सङ्गीतहरूमा।
यहाँले गीत रेकर्ड गर्दा गर्दै आवाज बिग्रिएको अनि हुन्छ नि गाउँदा गाउँदै गाउन मन नलाग्ने त्यस्तो कुनै समय?
त्यस्तो त हुन्छ नि, अवश्य हुन्छ। त्यस्तो त कहिलेकाहीँ कस्तो पनि हुन्छ भने जस्तो हामीहरूले गीत गरिरहेको हुन्छौँ होइन, अब आज जस्तो रियाजमा बिहान बस्यो भने पनि कहिले भोकल खुल्ने अलिकति राम्रो भइरहेको, अनि कुनै दिन चाहिँ अलिकति ठिक ठिकै भएको, अलिक कुनै दिन चाहिँ अलिक समस्या छ कि बरु भोलि रेकर्ड गर्नु पर्ला भनेर, अनि फेरि दुई तिनचोटि जस्तो आज भएन, अब आज सुन्यो फेरि आफूलाई मन परेन, अब अनि फेरि दुई चार दिनपछि फेरि गरेको, त्यस्तो त धेरै छ नि, धेरै हुन्छ त्यस्तो कामहरू।
नेपाली म्युजिक इन्डस्ट्री डिजिटल एरामा फस्टाउनको लागि कतिको चुनौतीपूर्ण छन् जस्तो लाग्छ?
सही कुरा गर्नुभयो। जस्तो अब अहिले एकदमै ठुलो चुनौती भनेको एआईसँग छ होइन, तर मैले फेरि सबै कुराहरू पोजिटिभले हेर्ने भएको भएर यसबाट पनि हामीहरूले राम्रो सिक्न पाउँछौँ होइन। एआईले पनि एउटा सजिलो र एकदम सजिलो माध्यम भएको छ एआई। पहिले त्यही कुरा कम्पोज ऊबाट गरेर ऊबाट गीत लेखेर उसले कस्तो गर्दो रहेछ त एउटा एनालाइसिस गरेर, हुन त अब त्यो सबै कुराहरू त्यसबाट पनि सम्भव हुँदैन होइन। एउटा एकदम राम्रो गीत उसले चाहिँ सिर्जना गरिरहेको हुँदैन, तर मेलोडी चाहिँ मिठो भइरहेको हुन्छ, अनि त्यो चिजलाई पनि आफूले फेरि युज गर्न सक्यो नि त, त्यही चिजलाई फेरि आफूले मोडालिटी त्यो चिज युज गरेर फेरि ढाल्न पनि सकियो होइन। त्यसले गर्दा एआईले चाहिँ अलिकति चुनौती थपेको छ होइन, अनि तर सिक्ने बाटो पनि दिएको छ एउटा होइन। सङ्गीत साधकहरूलाई ल नि त गीत कम्पोज एउटा गरेर हेरौँ न त कतिको हुँदो रहेछ, अनि त्यसलाई फेरि त्यो गरेर पनि मोडिफाई गर्न सकियो नि त आफूले होइन। त्यसले गर्दा सबै चिजहरूबाट सिक्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। चुनौती पनि छ, तर चुनौतीबाटै सिक्दै जाने हो नि त खासमा, जीवन भनेको त्यही नै हो नि त होइन। त्यसले गर्दा चाहिँ अवसर पनि छ, चुनौती पनि छ।
के छ त अबको दिनहरूमा सङ्गीतकारहरूले एआई नै युज गरेर अब एआईबाट गीतहरू जुन गाउन थालेको छ नि त, भनेपछि गायक गायिकाहरूलाई कतिको इफेक्ट गर्छ?
हेर्नु अब अहिलेको त चरम टाइम हो खासमा एआईको, भोलि के हुन्छ अझै पनि हुनसक्छ होइन। अब टिकटकतिर हेर्नुभयो भने लगभग लगभग 60-70% एआईका गीतहरू हिँड्छन् होइन टिकटकमा होइन। हिजोसम्म लोकगीतहरूमा हुन्थे, अब सर्जकहरूको हुन्थ्यो होइन, बडा रमाइलो कुरा छ। अब अहिले त्यही कुरा एआईले ओगटिरहेको छ होइन। अब फेरि भोलि के हुन्छ त्यो पनि थाहा छैन होइन। अनि त्यसले गर्दा चाहिँ एक खालको सिङ्गरहरूलाई चाहिँ गाह्रै छ होइन। अनि कलाकारहरूलाई अब उहाँहरूले अब त्यही चिज रेकर्डमा कम भयो भने त अब हामीहरू कहाँ चाहिँ आइपुग्नुहुन्न होइन। अनि त्यसले गर्दा त्यो चुनौती पनि छ। अनि तर एउटा ह्युमन नेचर के हुन्छ भने जस्तो एआईले स्टेज त चढ्दैन नि त, एआईले हामीले सबै कुराहरूमा त फेरि सर्टिफाई छैन नि त एआई होइन। जस्तो मेटासँग जहाँसम्म अहिले छैन होइन। अनि जस्तो युट्युबले पनि त्यति धेरै तपाईँले हाल्न चाहिँ पाउनुभयो, तर उसलाई सेकेन्ड ऱ्याङ्किङमा दिएको छ होइन। अनि त्यसले गर्दा जहाँसम्म ह्युमन त्यो जुन फिलिङ्स होइन त्यो चाहिँ हामीसँगै छ नि त होइन। त्यसले गर्दा चुनौती पनि छ, अहिले चाहिँ एकदमै धेरै चुनौती छ भनौँ न।
भनेपछि के छ त नेपालको सङ्गीत क्षेत्र र नेपालको गायक गायिकाहरूदेखि लिएर सङ्गीतकारहरूदेखि लिएर भविष्य, उहाँहरूको भविष्य चाहिँ एआईले गर्दा खस्किन्छ जस्तो लाग्छ?
खस्किन्छ होइन, तर यसलाई बलियो बनाउनु पर्छ भन्ने लाग्छ मलाई चाहिँ। आफूले आफूलाई बलियो बनाउनु पर्छ होइन। चुनौती त्यहाँबाट सिक्ने चाहिँ गर्नुपर्छ बरु, त्यहाँबाट उसले कस्तो गर्यो त, अनि किन यो मिठास आइरहेछ, अब त्यसलाई चाहिँ चुनौती दिएर आफूले पनि गर्नु पऱ्यो नि त फेरि होइन। अनि त्यसले गर्दा मलाई चाहिँ अब तर समस्या चाहिँ पार्छ हेर्नु, जसरी भए पनि पारिहाल्छ होइन। तर आफूले पनि कोसिस चाहिँ गर्नुपर्छ। जस्तो पुरानो गीतहरू अब अहिले टिकटकमा हिट एउटा अर्को छ नि, छेके छेके देउराली डाँडा होइन, त्यो त हामीले पहिले सुने पप गीत हो नि, अहिले एआईबाट फेरि हिट भएको छ होइन। अब त्यही चिजले फेरि सर्जक मरेन भने होइन, त्यो चिजबाट फेरि त्यसको आउटपुट उहाँले पाउनुभयो, त्यही सिङ्गरले पाउनुभयो, त्यही गीतकारले पाउनुभयो, अब त्यही ब्यान्ड मेम्बरहरूले पाउनुभयो भने त फेरि राम्रो पनि छ नि त होइन। त्यो सिर्जनाबाट फेरि कमाइ सुरु भएको छ भने त सबै कुरा त ला खत्तमै भयो नराम्रो हो, त्यो चरणसम्म चाहिँ अब चाहिँ जानुपर्छ होइन। एक खालको यो मुद्दा चाहिँ अब हामीहरूले मात्रै भएन, खासमा कलाको जसले ह्यान्डलिङ गर्दै हुनुहुन्छ सङ्घ संस्थाहरू छन् होइन, जस्तो सङ्गीतकार सङ्घ छ होइन, अब रोयल्टी सङ्कलन समाज छ होइन, कैयौँ छ होइन, आरएन भन्ने होइन। अनि उहाँहरूले चाहिँ अब यो कुरालाई कसरी अब मूर्त रूप दिने, अब उहाँहरूलाई बरु चुनौती छ जस्तो लाग्छ। अब एक खालको त्यो नियम नभएसम्म बल्ल यसले चाहिँ अलिकति असर पार्छ। अनि एउटा नियम आइसकेपछि त जहाँसम्म अब आउँछ नै होला नै, अब यसरी नै नचल्ला जहाँसम्म होइन। अब एक खालको नियम आइसकेपछि त पक्कै पनि कलाकारहरूलाई फेरि राम्रै हुन्छ होला।
आफूभित्र प्रतिभा भएको व्यक्ति, प्रतिभावान व्यक्ति र जुन भाइरल भएर चलेको व्यक्तिहरूमा चाहिँ अबको दिनमा कसले चाहिँ राम्रो गर्न सक्छ जस्तो लाग्छ?
हेर्नु मलाई खास भाइरल हाम्रो भन्ने ऊ छ, भाइरल पनि त्यतिकै हुँदैन नि त। भाइरल पनि उसँग केही न केही कला भएर नै भाइरल भएको हुन्छ नि त खासमा। अनि हामी चाहिँ के चाहिँ गर्नुपर्छ भने भाइरल भएको व्यक्तिले पनि अब सिक्नुपर्छ क्या खासमा, अब क्लास सुरु गर्नुपर्छ होइन, सिक्दै जाने, सिकेर गर्दै जानुपर्छ क्या, अनि बल्ल ऊ चाहिँ परिपक्व हुन्छ क्या खासमा। अनि भाइरल भयो अब अर्को कन्टेन्टलाई पनि दिन सक्ने खुबी हुनुपर्छ क्या उसँग।
अनि त्यसले गर्दा साधना नै हो क्या खासमा,
भनेपछि भाइरल भए पनि साधना सिक्नु जरुरत छ।
सिक्न जरुरी छ।
ठिक छ। जस्तै यहाँले केही सोच्नु भएको छ, एक दिन चाहिँ कुनै एउटा कलाकार यहाँलाई मनपर्ने गायकको लागि चाहिँ उहाँको लागि मात्रै गीत लेख्छु भन्ने त्यस्तो कुनै सोच छ?
त्यस्तो भइरहेको हुन्छ प्रायः प्रायः जसो होइन। अब कस्तो भए हुन्छ भने अब जस्तो गीत कम्पोज भइरहेको हुन्छ अनि कुनै कुनैमा अब आफू नै फिट भइरहेको हुन्छ, डमी हाल्दाखेरि नै त्यो आफूलाई थाहा भइहाल्छ, अनि बरु यही गीत गाउनुपर्छ क्या भन्ने पनि लागिरहेको हुन्छ। अनि कुनै कुनै कम्पोज गर्दाखेरि चाहिँ अनि सङ्गीतकार भएको नाताले अब गीतकारहरूले पनि सोध्नुहुन्छ होइन, गीत आफैले लेखे भए पनि त्यो अब भन्नाले फलानु कलाकारको लागि फिट हुन्थ्यो होला है भनेर त्यतिखेर पनि दिमागमा चलिरहेको हुन्छ। अनि त्यसपछि संवाद सुरु भइसकेको हुन्छ होइन। अनि एक खालको ल एकचोटि यो कम्पोज सुनाउ त दाइ अथवा भाइ भनेर होइन, अथवा दिदी बहिनी भनेर, अनि त्यहाँबाट सुरु भइसकेको हुन्छ खासमा। त्यसरी पनि काम भइरहेको हुन्छ।
यहाँको अबको दिनहरूमा कुनै गीतहरू त्यस्तो कुनै रेकर्ड गर्नुभएको छ?
अब आउँदैछ, थुप्रै गीतहरू पनि आउँदैछन्। अब एउटा चलचित्रको नै आउँदैछ, एउटा डान्सिङ गीत होइन, आइटम सङ। अनि त्यस्तै गरेर अब अहिले शिवको लागि पनि अब कामको लागि भर्खरै थालिरहेको छु मैले। अनि त्यसले गर्दा थुप्रै आइरहेका छन्, अब आउने क्रममा छन्।
यहाँले भनेपछि 3 महिना 6 महिना 1 वर्षमा गीतहरू एउटा दुइटा गाइरहनुहुन्छ।
मैले 6 महिनामा एउटासम्म चाहिँ गाइरहेको हुन्छु। मैले गाउनलाई भन्दा पनि मैले सङ्गीतमा प्रायोरिटी दिइरहेको हुन्छु। अब मान्छेले गर्दाखेरि अब हेर्दाखेरि चाहिँ सिङ्गरलाई मान्छेले नजिकबाट उ गर्छ र ए सिङ्गर भन्ने भइरहेको हुन्छ। अनि मलाई नजिकबाट चिन्नेहरूले चाहिँ यससँग चाहिँ सङ्गीत राम्रो छ भनेर फेरि क्लाइन्टहरू चाहिँ सङ्गीतको लागि आइराख्नु भएको हुन्छ।
अबको दिनहरूमा चाहिँ कस्तो खालको गीतहरू गाउन प्रयास गर्नुहुन्छ यहाँले?
अब त्यही नै हो, म चाहिँ अब अलिकति अलिअलि केही रोमान्टिक अनि केही केही चाहिँ मन छुने टाइपको होइन, सुगम सङ्गीत नै आउँदै ल्याउने तयारीमै नै छु भनौँ।
कमलजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। यहाँले काम गर्न चाहनु भएको तर एउटा आफ्नो छुट्टै ड्रिम भनौँ न, यस्तो खालको गीत चाहिँ गाउन पाए हुन्थ्यो, त्यस्तो कुनै छ?
त्यस्तो त हुन्छ नै अवश्य, त्यो भएन भने पो समस्या हो त होइन। अनि कहिलेकाहीँ लहर चलिरहेको हुन्छ होइन, अनि अरूको कुनै गीत एकदम राम्रो लागिरहेको हुन्छ, यस्तै टाइपको गर्न पाएँ, गाउन पाएँ, सङ्गीत गर्न पाएँ, अनि आफूले सङ्गीत गरेको चाहिँ ल नि त यसलाई चाहिँ उहाँलाई चाहिँ फिट हुन्छ, बरु यस्तो यस्तो गर्न पाएँ भन्ने चाहिँ लागिरहेको हुन्छ।
कमलजी, दर्शकहरूलाई सुझाव सल्लाह के दिन चाहनुहुन्छ?
श्रोताहरूलाई दर्शकहरूलाई के भन्न चाहन्छु भने गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन। हो, कहिलेकाहीँ अब एआई टाइपको पनि आउँछ, उहाँहरूलाई पनि माया गरिदिनुपर्छ। तर धेरै कलाकारहरूको जीविका चलिरहेको छ अनि हाम्रो संस्कृति चलिरहेछ भनौँ न, यसबाट हाम्रो कला चलिरहेको छ होइन, हाम्रो भाषा चलिरहेछ, साहित्य चलिरहेछ। त्यसले गर्दा कलाकारलाई माया गरिदिनुहोस्, कलालाई माया गरिदिनुहोस्, नेपाली कलाकारलाई माया गरिदिनु हो भने हामी त्यसमा सबै अट्छौँ। त्यसले गर्दा नेपाली कलालाई माया गरिदिनु भयो भने पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँले हाम्रो कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई पनि, यहाँसम्म आएर अन्तर्वार्ताको लागि बोलाइदिनु भयो, आफ्नो कुराहरू राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँको कार्यक्रम पनि सबैले हेरिदिनु होला होइन, नेपाली कार्यक्रम, हाम्रो अझै कलाकार संवादको कार्यक्रमहरू अनि साहित्यका कार्यक्रमहरू पनि हेरिदिनु होला। यसरी कलाकारलाई एउटा ऊर्जा दिने काम गरिदिनु भएकोमा चाहिँ यहाँलाई पनि एकदम धेरै धेरै, यहाँको होल टिमलाई होइन लाई पनि एकदम धेरै धेरै धन्यवाद।
यस कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। म लगायत मलाई साथ दिनुहुने सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। Do take care, keep watching NTV Plus. नमस्ते।